घर बहिनीले लिएर घर आएपछि म छोरछोरी आइसकेको थिएँ। छोरछोरी 2 महिना छोरछोरी अघि आएको थिएँ, म पछि आएँ। घर आउँदाखेरि मेरो छोरो भित्रबाट बाहिर निस्किनु दिएन, मैले नि छुइनँ छोरछोरीको मुख हेरेर।
पक्कै पनि एकदमै दुःखद छ, दुःखद अवस्थामा छौँ। यति बेला हामी चाहिँ सबैजना रोइरहनु भएको छ र मलाई
घर पनि ब्याङ्कमा छ। त्यो हानेको मान्छेले पैसा।
हुनुहुन्छ त्यति बेला तपाईँलाई कस्तो लाग्छ
धेरै दुखी लाग्छ।
होला? पक्कै पनि तपाईँको सबैले साथ सहयोग गर्नुहुनेछ।
मेरो अवस्था देख्ने।
आदरणीय दर्शक महानुभावहरू नमस्कार। यति बेला यहाँहरू युट्युब च्यानल सप्तक मिडिया हेरिरहनु भएको छ। म हुँ सुदीप गौतम र आज हामी अलिकति फरक बसाइमा आएका छौँ। यति बेला हामी बुद्धनगरको यो मदन परियारजीको घरमा आइसकेका छौँ र उहाँ चाहिँ विगत 2 वर्षदेखि एउटा दुर्घटनामा परेर एकदमै अशक्त हुनुभएको छ र उहाँको पारिवारिक स्थिति, उहाँको दुर्घटना कसरी भयो लगायत अन्य धेरै विषयहरूमा उहाँको अलिकति पारिवारिक अवस्था कस्तो छ, आर्थिक अवस्था कस्तो छ र कसरी उहाँले अगाडि बढिरहनु भएको छ, उपचारहरू के कसरी भइरहेको छ भन्ने विविध विषयमा आज हामीले कुराकानी गर्दैछौँ र तपाईँहरूले एकदमै सहयोग गरिदिनु होला र हाम्रो भिडियो अन्य भिडियोभन्दा अलिकति फरक रहेको छ र हाम्रो भिडियो पुरै हेरिदिनु होला र तपाईँले गर्नुभएको एउटा सानो सहयोगले नै उहाँलाई एकदमै ठुलो महत्त्वपूर्ण भूमिका खेल्न सक्दछ र यसै गरी सेरोफेरोमा रहेर आज हामीले कुराकानी गर्दैछौँ र उहाँहरूको परिवारसँग हामीले कुराकानी गरिरहेका छौँ। खास अवस्था कसरी आयो र अहिले कस्तो छ भन्ने विविध विषयमा आज हामीले छलफल गर्दैछौँ र छलफलको लागि चाहिँ सबैजनालाई स्वागत गर्छु। स्वागत छ मदन सर हजुरलाई।
हजुर नमस्ते।
अहिले कस्तो छ अहिले स्थितिहरू?
यति त बोल्न सक्दिनँ, हिँड्न सक्दिनँ, उभिन सक्दिनँ, स्थिति कमजोर छ।
पक्कै पनि अलिकति हामी पुरानो अवस्थामा पनि जाउँ। खास यो कसरी भयो मदन सर?
म इन्डियाबाट घर आउँदा गाडी धान बाटोमा
बाटोमा भयो है। अनि कति भयो यस्तो दुर्घटना भएको?
अहिले 23 महिना।
23 महिना भयो है।
हजुर।
अनि 23 महिनाको अवधिमा तपाईँहरूको धेरै समस्याहरू पनि भयो होला। अनि यो उपचारहरूको कसरी म्यानेजहरू गरिरहनु भएको छ?
उपचारको लागि त अलिअलि कमाएको छ, त्यो घर पनि ब्याङ्कमा छ।
मदनजीको पत्नी उहाँको वाइफसँग कुराकानी गर्न चाहन्छु। स्वागत छ।
हजुर धन्यवाद।
हजुर, अनि यो यस्तो अवस्थामा भइसकेको छ, तपाईँहरूसँगै खास यस्तो भएको कारण कस्तो थियो? तपाईँहरूसँगै हुनुहुन्थ्यो एक्सिडेन्ट?
हजुर, हामी छोराछोरी श्रीमानसँगै आएको थियौँ। त्यसपछि फेरि गाडी सिराहा जिल्ला मिर्चैमा भन्नेमा टायर पङ्चर भयो। नेपालगञ्जको गाडीमा चढेको थियौँ हामी काँकरभित्रबाट। अनि त्यसपछि त्यहाँ 8 बजे टायर पङ्चर भयो। 8 बजे टायर पङ्चर भइसकेपछि 1-1.5 घन्टा हामी बाहिर बस्यौँ। त्यसपछि हामी सिटमा गएर बसेको थियौँ। बुढो बाहिर त्यो टायर पङ्चर भएर त्यो हेर्न त्यो लाइट देखाउन लागेको क्रममा एक्कासी झेड्याममा गऱ्यो। मम्मी ड्याडी भन्नु छोराले। त्यसपछि मान्छे जम्मा भयो, हामी भित्र छौँ, चुक्क लगाइदियो बाहिरबाट उसको बसको। त्यसपछि हामी त्यहाँ भित्र बसमा बसभित्र उफ्रिएका थियौँ हामी तिनजना, मम्मी ड्याडी भनौँ। हामी त्यहीँभित्र उभियौँ, तल झऱ्यौँ चुक्कल खोलिदिए बसको। त्यसपछि हामी भुइँमा झरिसकेपछि हेर्दाखेरि खुनै खुन, कानको चौटै लगाइदिएको थियो, कुट्टुको चौटै लगाइदिएको थियो। हामी त्यहीँ उफ्रन थाल्यौँ। त्यसपछि मान्छे सबै जम्मा भएर हस्पिटल लग्यो। हस्पिटल लाँदाखेरि त्यहाँ नजिकै रहेछ हस्पिटल। त्यहाँ लाँदा हुन्न, यहाँको गम्भीर छ अवस्था, हजुरले हजुरको बालबच्चा सम्हाल्नुहोस् भनेर पुलिसको गाडी आएर हामीलाई गाडीमा हालेर लगेर हस्पिटल लग्यो। हस्पिटल लाँदा अक्सिजन लगाएर एम्बुलेन्समा हालेर त्यो ठाउँबाट हामी त्यो सिराहा जिल्लाबाट 4 घन्टा लाग्यो उहाँ विराटनगर हस्पिटलमा पुग्नको लागि। त्यसपछि त्यहाँ गयो। त्यहाँ गएपछि 1 बजी पुगेको थियौँ हामी। 3 बजे आइसियुमा राख्यो। 3 बजे आइसियुमा राख्दा राख्ने मान्छे एकजना दाइ हुनुहुन्थ्यो। त्यो दाइलाई म कहिल्यै भुल्न सक्दिनँ त्यो दाइलाई। त्यसपछि दाइले भन्नुभयो मान्छे पनि भएनन् आइसियुमा राख्ने भन्नुभयो। एकजना फेरि गाडलाई कता कता खोजेर लिएर मैले 2 महिना छोराछोरी लिएर बसेको थिएँ। आइसियुमा 3 बजे राख्यो। त्यहाँबाट यहाँ पहाड यता घर नेपाल फोन गरेर, नेपाल फोन गर्दा देवर बहिनी भएर गयो। राति 10 बजी चढेको गाडीमा एक बिहान 10 बजी पुगेँ। हामी बिचल्ली परेर बसेको थियौँ। त्यसपछि
पक्कै पनि एउटा कमाउने मान्छे अलिकति अब आफैमा पनि अलिकति चाहिँ बिरामी भएर बस्नुभएको छ। अहिले घरको आर्थिक अवस्था के कसरी चलिरहेको छ?
अहिले त हामीसँग भएको पैसा सबै भ्याइयो, औषधि गऱ्यौँ। त्यसपछि घर पनि ऋणमा राख्यौँ, 40-45 लाख ऋण लायो। त्यसपछि यो घर पनि लोनमा राखेको, औषधि गर्ने पैसा पनि भएन। हाम्रो उनसम्म गऱ्यौँ, हाम्रो स्थिति भएन। त्यसपछि फेरि 40-45 लाख ऋण लायो। अहिले फिजियोथेरापी गर्नुपर्छ भन्नुभएको थियो डक्टरले। अन्त फिजियोथेरापी पनि छुटेको थियो पैसा नभएर। छोराछोरीलाई स्कुलमा 2 वर्ष भयो मैले फिस पनि तिरेको छैन। पैसा खोज्दै हस्पिटल पठाउँदै हस्पिटल नदिने कति राख्यौँ, क्याबिन कोठा ल्याउँदै राख्दै गऱ्यौँ। दिनको 5000 तिरेर कोठा राख्यौँ। सन्चो हुन्छ भनेर काठमाडौँ न्युरोमा 3 महिना चक्रपथ पठाइदियो न्युरोले। 3 महिना चक्रपथ काठमाडौँ राख्यौँ। त्यसपछि लिएर बुटोल मुक्तिनाथमा राख्यौँ 3 महिना। त्यसपछि फेरि त्यहाँ राख्यौँ 3 महिना मुक्तिनाथ। त्यसपछि फेरि आउने जाने गऱ्यौँ, रिजर्भ गाडी गर्दै आउँदै जाँदै गऱ्यौँ। त्यस 3000 लाग्थ्यो गाडी रिजर्भ गरेर जानलाई। त्यसपछि फेरि त्यहाँ फेरि त्यहाँबाट फेरि अन्त लग्यौँ, त्यही बुटवल के भन्ने हस्पिटलमा लग्यौँ कि हामीले।
एकदमै हामी पनि एकदमै दुःख क्षणमा नै रहेका छौँ यति बेला चाहिँ। र त्यो दुर्घटना गराउने चालकले के कसरी क्षतिपूर्तिहरू के के उहाँ तिनीहरूलाई कारवाही भयो कि के कसो भयो दुर्घटना गराउनेले?
दुर्घटना गर्नेलाई त बुढो थियो, ऊ मोटरसाइकल हानेर ऊ पारी पुगेको थियो। जाँदा हेर्दाखेरि उसलाई केही चोट लागेको थिएन, यति लागेको थियो। मेरो केही छैन, मलाई जेलमा थुनिदिनुहोस् भन्यो। त्यसपछि यहाँबाट 1,75,000 मात्रै दियो त्यसले। त्यसपछि
र यति बेला चाहिँ उहाँको छोरा हुनुहुन्छ, तपाईँको नाम के हो?
मिलन परियार।
मिलन परियार है। कतिमा पढ्नुहुन्छ?
9मा।
नाइनमा पढ्नुहुन्छ। कुन स्कुल?
Siddhartha memorial academy.
पक्कै पनि यति बेला चाहिँ बुवा यस्तो हुनुभएको छ, तपाईँलाई के कस्तो भइरहेको छ? अलिकति दुःख लाग्यो होला पक्कै पनि। त्यति बेला के कस्तो भयो?
ड्याडीले उता टर्च देखाउँदै हुनुहुन्थ्यो गाडीमा, अनि उताबाट बाइक दगुर्दै आयो अनि झ्याम्मै लायो।
फेरि अन्त्यतर्फ जान चाहन्छु। र सुरुको एक्सिडेन्ट भइसकेपछि र अहिलेकोमा चाहिँ कस्तो हिडडुलहरू के कस्तो समस्याहरू भइरहेको छ, तपाईँले के के गर्नुपर्छ?
पहिलाको स्थिति डक्टरले बाँच्ने जस्तो हालत छैन भन्नुभयो। दिएर म विराटनगर हस्पिटलमा बसेँ। विराटनगर हस्पिटलमा बस्दाखेरि म 5-6 दिन बसेँ। बस्दाखेरि म एक दिन उसमा जान्छु, म आइसीमा हेर्न जान्छु भने मलाई म जान्छु, म रुन्न भनेर जाँदाखेरि म गएँ। जाँदा माथि आइसीमा गएर हेरेँ, हेर्दाखेरि बुढोले हेर्नु भएको थिएन,
नरुनु पक्कै पनि एकदमै सहयोग पक्कै पनि आउनेछ तपाईँहरूको लागि।
हेर्नुभएको थिएन। त्यसपछि माथिबाट झरेपछि मैले जसित पनि बोल्ने, जसित पनि बोल्ने गर्न थालेँ। बाबुले देउले भन्नुभयो, भाउजूलाई यहाँ राख्दिनँ, भाउजू यस्तो हुनुभयो यहाँ, जसित पनि बोले बोले, जसित पनि बोले बोले गर्न लाउनुभयो, यहाँ भाउजूलाई राखेर हुन्न भनेर घर पठाइदिनु भयो। म घर हिँडेँ। घर बहिनीले लिएर घर आएपछि म छोछेरी आइसकेको थिएँ। छोछेरी 2 महिना छोछेरी अघि आएको थिएँ, म पछि आएँ। घर आउँदाखेरि मेरो छोरो भित्रबाट बाहिर निस्किनु दिएन। मैले दुइटा छोछेरीको मुख हेरेर।
र यति बेला फेरि मदनजीसँग नै कुराकानी गर्न चाहन्छु। मदनजी, जस्तो तपाईँलाई एक्सिडेन्ट भइसकेपछि चाहिँ धेरै गाह्रो भयो र अहिले चाहिँ कस्तो छ अहिले चाहिँ तपाईँलाई?
पहिला यो हात खुट्टाले थाहा पाउने थिएन, यो हातले थाहा पाउने थिएन। अचेल अलिअलि थाहा पाउँछु। थाहा पाउँदा सन्चो हुन्छ कि भन्ने
तपाईँलाई एकदमै चाँडो सन्चो होस् हामीहरूको तर्फबाट कामना छ।
लाग्छ। सन्चो हुन्छ कि भन्ने आशा छ। आशालाई अब निराश भयो, पैसा छैन।
पक्कै पनि सम्पूर्ण तमाम दर्शकहरूले पनि पक्कै पनि नेपाल एकदमै मनकारी दर्शकहरू हुनुहुन्छ, उहाँहरूले पक्कै पनि सहयोग गर्नुहुन्छ र हामी केही सहयोग आयो भने पक्कै पनि तपाईँहरूलाई उपलब्ध अवश्य पनि गराउनेछौँ। र यति बेला चाहिँ अन्टीसँग जान चाहन्छु र यति बेला सम्पूर्ण दर्शकहरूलाई के सहयोग गर्दै हुन्थ्यो जस्तो लाग्छ तपाईँलाई?
देश विदेशमा हुनुभएको दिदी बहिनी दाजुभाइ सबैले मेरो बुढाको इलाजको लागि सहयोग गरिदिनु होला। म पनि मेरो बुढो एक्सिडेन्ट भइसकेपछि यहाँ काठमाडौँ निरुमा हुनुहुन्थ्यो। म विराटनगरबाट आइसकेपछि म पनि लोटेर मेरो खुट्टाको हड्डी फुटेको छ। मेरो पनि खुट्टाले म उस्तिर प्लास्टर गरिनँ, मैले बुढो भेट्न जाने भनेर मैले गरिनँ। अहिले मेरो खुट्टालाई पनि डल्ले बेर हिँड्नै सक्दिनँ म पनि। मेरो बुढालाई म ठिक भयो भए मैले पनि बिस्तारामा उठाउन सक्थेँ होला, म पनि उभ्याउन सक्दिनँ। बिस्तारामा दिसा पिसाब बिस्तारामै गराउँछु, दुईजना चाहिन्छ देवर।
तपाईँको खास के भएर खुट्टा फ्र्याक्चर भएको के?
टेन्सनमा थिएँ, मनमा कुरा खेलिराखेको थिएँ, यस्तै दैलोबाट लोटेर हो।
भनेपछि त्यति बेला चाहिँ प्लास्टर गर्नु भएन, अहिले चाहिँ एकदमै गाह्रो भइरहेको छ।
हजुर, उस प्लास्टर गरिनँ मैले, गराउनु पर्छ प्लास्टर भन्नुभएको थियो डक्टरले, मैले गरिनँ टेन्सनले। मैले बुढोलाई भेट्न जान पाउँदैन भनेर मैले प्लास्टर गरिनँ। अहिले एकदम गाह्रो भइरहेछ खुट्टाले, बुढो बुढो त्यस्तै, ससुरा ससुरा त्यस्तै। फिजियोथेरापी नछुटाउनुहोस् भनेर भन्नुभयो कि अब पैसै छैन अहिले।
भनेपछि फिजियोथेरापीबाट सन्चो हुन्छ भन्नुभयो, तर पनि अलिकति फिजियोथेरापी अलिकति हाई स्कुलको महँगो हुने भन्ने पनि छ।
हजुर, बोली सिकाउने बोली जो छैन, बोली जो थिएन, अहिले हल्का बोली आयो। डक्टरले स्पिचको डक्टर, बोली सिकाउने डक्टर, त्यसपछि फेरि फिजियोथेरापी गराउने डक्टर, दुईवटा डक्टर चाहिन्छ उहाँलाई।
भनेपछि कति महिना जति गराउनु भयो उहाँलाई फिजियोथेरापी?
अहिले 3 महिना भयो छुट्याएको, गरिराखेको थिएँ, 3 महिना भयो। अब पैसा नभएको भएर पुगेन केहीले पनि, सबै घर पनि लोनमा गइसकेछ। अहिले स्थिति नभएर अहिले फिजियोथेरापी छुट्याएर घरमै हुनुहुन्छ।
र अहिलेसम्म तपाईँहरूलाई के कसरी सहयोग उठिरहेको छ विभिन्न उसबाट?
सहयोग थोरै थोरै उठे, इलाज गर्न सुरु गरेको हामीले सहयोग उठेको भएर थोरै थोरै उठेछ।
भनेपछि अनि यो तपाईँहरू जुन बसमा चढ्नुभयो, जुन चाहिँ एउटा चाहिँ इन्सुरेन्सको पनि व्यवस्था हुन्छ, त्यसबाट समितिहरूबाट सहयोग आयो कि आएन?
नै आएको छैन अझै।
आएको छैन। आजको भिडियोमा एकदमै दुःखद खबर, दुःखद अवस्था देखाइरहेका छौँ। सम्पूर्ण यति बेला दुःखद अवस्थामा हुनुहुन्छ। उहाँ चाहिँ मदनजीको चाहिँ एउटा प्यारालाइस अवस्थामा हुनुहुन्छ र आर्थिक अवस्थामा एकदमै परिवारको एकदमै नाजुक छ। बुवा पनि आफैमा पनि अशक्त हुनुहुन्छ। त्यसै गरी चाहिँ साना बाबुहरू पनि भर्खर भर्खरै पढ्दै हुनुहुन्छ। उहाँहरूको अवस्था एकदमै दुःखद छ। यदि तपाईँहरूले आजको भिडियो हामीलाई हेरिरहनु भएको छ भने उहाँहरूलाई एकदमै सहयोग गरिदिनु होला, उहाँलाई एकदमै सहयोग गरिदिनु होला। सक्नुहुन्छ भने आर्थिक सहयोग गरिदिनु होला। यदि आर्थिक सहयोग पनि तपाईँले गर्न सक्नुहुन्न भने एउटा चाहिँ सेयर गरेर लाखौँ करोडौँ नेपाली माझमा सहयोगी नेपालीहरूको माझमा पुर्याउन सक्नुहुन्छ। र एकदमै महत्त्वपूर्ण भिडियो छ आजको भिडियो, एकदमै महत्त्वपूर्ण छ। उहाँलाई एकदमै सहयोगको खाँचो रहेको छ। तपाईँहरूले सहयोग गर्नुभयो भने पक्कै पनि अहिले जुन उहाँहरू परिवारमा जुन पीडा थपिएको छ त्यो पीडा चाहिँ अहिले चाहिँ तपाईँको सहयोग, धेरै नेपालीहरूको सहयोग पुग्यो भने उहाँहरूको पक्कै पनि मुहारमा हाँसो आउनेछ। त्यो काम हामीले पक्कै पनि गर्नेछौँ। पक्कै पनि हामी नेपालीहरू एकदमै सहयोगी भावनाका रहेका छौँ। पक्कै पनि धेरै नेपालीहरूले सहयोग गर्नुहुन्छ भन्ने पनि आशा अनि विश्वास लिन चाहन्छौँ र केही कुराकानी गर्न पनि लाग्न चाहन्छौँ। जस्तो तपाईँहरूले समितिबाट सहयोग पाउनु भएन भन्नुभएको छ, अनि तपाईँले पहल गर्नुभयो कि भएन त्यो बस समितिहरूलाई?
बसको समितिबाट त केही नै भएन। त्यो टिकट हामीले 4 जनाको टिकट काटेका थियौँ। त्यसपछि फेरि उहाँ टिकटको पैसा यो पाइन्छ भनेर उहाँ काँकरभित्ता गएर होटलमा सोद्धाखेरि हामीले अहिले थाहा छैन, हामीले चिन्दैन भनेर भने। त्यो टिकट अहिले उहाँ पठाएको विराटनगर, अहिले त्यो टिकट कता पऱ्यो कता।
भनेपछि टिकटहरूबाट पनि तपाईँले प्राप्त गर्नु भएन है एकदमै।
हजुर,
र पछि अनि विभिन्न सामाजिक संस्थाहरूबाट पनि पहलहरू भएको छ कि छैन?
नै भएको छैन, नै।
त्यस्तो पनि भएको छैन।
त्यो गाडीवालाले बाटोमा छोडेर आफू चाहिँ आफ्नो बाटो लाग्यो। कस्तो भयो त्यो बिरामी एक्सिडेन्ट भएको मान्छे भने त्यो पनि सोधेन, अझैसम्म सोधेको छैन।
अनि यो गाडीवालाले चाहिँ के गर्छ, पछि सम्पर्क गर्यो कि के कस्तो छ?
नै गरेन, नै हामीलाई त्यत्तिकै छ।
केही पनि गरेको छैन।
उसले गाडी बनायो, हामीलाई उहाँ एम्बुलेन्समा गयौँ, एम्बुलेन्समा जाँदा पनि आफ्नै पैसा तिरेको, उसले केही पनि गरेन।
पक्कै पनि र अलिक धेरै सहयोगहरू पनि पक्कै पनि जुट्नेछ भन्ने पनि आशा अनि विश्वास लिन चाहन्छु। र अहिले चाहिँ बाबुहरू पनि पढ्दैछन् अनि यताउति पनि छ। अनि के छ अहिलेको चाहिँ सम्पूर्ण दर्शकहरूलाई चाहिँ होइन पक्कै पनि सहयोग गरिदिनु होला पनि भन्न चाहन्छु। एकदमै दुःखद अवस्था छ। र अहिले चाहिँ उहाँको खास के के अङ्गहरू हुन्छ नि, के के शरीरहरू नचल्ने भएको छ?
उहाँको हात खुट्टो चल्दैन, बोली छैन, हल्का बुझिन्छ, हात खुट्टा चल्दैन, दिसा पिसाब बिस्तारैमा गराउनुपर्छ, दुईजना चाहिन्छ।
हजुर, पनि
छोराछोरी सानो सानै छन्, पढ्ने छन्। बाबु मैले फिस तिर्न सकिनँ, हाई स्कुलमा पढायो भने हामीले छोडेर बस्छौँ भन्छन् छोराछोरीले।
नानी बाबुहरू अहिले चाहिँ कति कतिमा पढ्नुहुन्छ?
छोराले 9मा पढ्छ, छोरीले 3मा पढ्छ।
थ्रीमा पढ्नुहुन्छ, बोर्डिङमै पढ्नुहुन्छ।
हजुर।
अनि उहाँहरूको फिस के कस्तो छ? अनि स्कुलबाट यस्तो भइसकेपछि अलिकति त्यो छुटहरू पनि केही चाहिँ अब हुन्छ कि हुँदैन?
सरले भन्नुभएको थियो, प्रिन्सिपल सरले भन्नुभएको थियो, हजुरको स्थिति यस्तै छ, मैले केही गर्न सकिनँ, मैले 12,000 डिस्काउन्ट गर्छु भनेर भन्नुभयो। त्यसपछि अझसम्म फिस पनि तिरेकै छैन।
भनेपछि बोर्डिङबाट चाहिँ जो सहयोग चाहिँ त्यति बेला चाहिँ गर्नुभयो एकदमै अहिलेसम्म है।
हजुर।
नानु स्वागत छ हजुरलाई।
धन्यवाद।
कति कति वर्ष हुनुभयो?
9।
9 वर्षको हुनुभयो। कतिमा पढ्नुहुन्छ?
3।
थ्रीमा पढ्नुहुन्छ। अनि पढाइ कस्तो छ अहिले?
राम्रै छ।
राम्रै छ है। पक्कै पनि यति बेला पढाइ एकदमै राम्रो छ भन्नुभएको छ। कुन स्कुलमा पढ्नुहुन्छ तपाईँले?
सिद्धार्थ।
सिद्धार्थमा पढ्नुहुन्छ। पक्कै पनि यति बेला चाहिँ सबै फ्यामिली दुःखमा छ र यति बेला भिडियो हेरेर बस्नुभएका सम्पूर्ण दर्शकहरूलाई के भन्न चाहन्छु?
ड्याडी हुनुहुन्थ्यो कमाउने, ड्याडी पनि यस्तो हुनुभयो। स्कुलमा पनि त्यस्तै भएको छ, फिस बुझाएको छैन। 12,000 फिस डिस्काउन्ट गरिदिनु भएको थियो। म पनि कमाउने अवस्थामा छैन, बहिनीको पनि फिस त्यस्तै छ। ड्याडी हुनुहुन्थ्यो कमाउने, ड्याडी पनि यस्तो हुनुभयो। सहयोग गरिदिनुहुन्छ भन्ने आशा गर्दैछु।
एकदमै आर्थिक अवस्था एकदमै कमजोर छ, भर्खरै पढ्दै हुनुहुन्छ, फिसहरू बोर्डिङमा पढ्नुहुन्छ, पक्कै पनि एकदमै फिसहरू पनि एकदमै महँगो छ र तपाईँले एउटा सहयोग गर्नुभयो भने उहाँहरूलाई एकदमै ठुलो सहयोग हुनेछ। उहाँहरूको एउटा मुस्कानमा चाहिँ परिवर्तन आउँछ, मुस्कान आउनेछ उहाँको ओठमा। अहिले जुन सबैजना रोइरहेको, सबैजना दुःखद अवस्थामा भइरहेको देखे पनि यदि तपाईँले सहयोग गर्नुभयो भने उहाँहरूको मुस्कान आउनेछ, पक्कै पनि भन्न चाहन्छु। र भिडियो हेरेर बस्नुभएका सम्पूर्ण दर्शकहरूलाई पनि धेरैभन्दा धेरै सहयोग गरिदिनु होला। देश तथा विदेशमा रहेका करोडौँ नेपालीहरू माझमा पुर्याउन सहयोग गरिदिनु होला पनि भन्न चाहन्छु। तपाईँ पनि एकदमै आफै पनि अशक्त हुनुहुन्छ, खास अहिलेको तपाईँको अवस्था कस्तो छ अहिले?
म पनि त्यस्तै छु। म पनि एकदम हात खुट्टा चल्ने थिएन, खुट्टा त अलिअलि चल्ने भयो। डक्टरलाई सोद्धाखेरि खुट्टा चलो, हात चल्दैन, अब तपाईँको उपचार हुन्न भनेर जवाब दिए। अब मेरो लागि पनि छोराले पैसा खर्च गरेर यतिको त बनायो, तर अहिले चाहिँ छोरै त्यस्तो हुँदाखेरि म बहुत दुखीमा छु। पैसा पुगेन छोरालाई उपचार गर्दा गर्दै। अहिले चाहिँ परिवार त सब दुखीमा छौँ। हजुरहरूको सहयोगले हामी फेरि छोराको चाहिँ जीवन फेरि फर्किएर आउँछ कि भन्ने आशा छ। म त उमेर गइसक्यो, मेरो त केही चिन्ता भएन। छोरो त उमेरको मान्छे, उपचार हुँदा भयो भने फेरि ठाउँमा आउँछ कि उही ठाउँमा भन्ने आशा गरेको छु। दिदीबहिनी, दाजुभाइ, इष्टमित्र, छोराछोरीले सबै सहयोग गरेर छोरालाई सहयोग गरिदिनु होला भन्ने आशामा बहुत धेरै आशा गरिएको छ। हजुरलाई नमस्ते छ।
बुवा, जस्तो अहिले पनि नगरपालिकादेखि अन्यमा चाहिँ सामाजिक सुरक्षा भत्ता अन्तर्गत चाहिँ अपाङ्ग भत्ता लगायत अनि धेरैहरू पनि छ, त्यसलाई अप्लाई गर्नु हुन्छ नि, त्यसलाई चाहिँ आवेदनहरू दिनुभएको सकिने उहाँहरूबाट के कस्तो सहयोग आएको छ?
अब भत्ता त पाउँछु मैले, महिनाको 2000 पाउँछु। अरू अपाङ्ग भत्ता त मैले पाएको छैन अहिलेसम्म। पाइन्छ भन्दैछन् क्या नगरपालिका मान्छेहरूले, अहिलेसम्म केही नाम पनि लेखाएको छैनन्, हुन्छ हुन्छ भन्दै हिँड्छन्, खै अहिलेसम्म पाएको छैन अपाङ्ग भत्ता। त्यसो गर्दाखेरि म पनि अशक्त छु, छोराको लागि पनि त्यस्तै छ, म पनि त्यस्तै। केटाकेटी नाना एउटा नातिनी एउटा नाति छ, तिनीहरूले पढ्दैछन्, तिनीहरूको आर्थिक अवस्था नि अब कमाउने मान्छे कोही छैन, अब कसरी पढाउने कसरी के गर्ने। म पनि यस्तो भएँ, छोरो पनि त्यस्तो छ, न घरमा चाहिँ अब आर्थिक अवस्थाले साथ दिन्छ, कसरी पढाउने के गर्ने। अब यिनी बच्चाहरूलाई त नपढाइ भएन, अब के गर्ने, हजुरहरूले सहयोग गरेपछि हामीलाई हुन्थ्यो होला भन्ने आशामा छौँ।
पक्कै पनि भिडियो हेरेर बस्नुभएको सम्पूर्ण दर्शकहरूले पक्कै पनि सहयोग गर्नुहुनेछ। त्यो पनि धेरै दर्शकहरू पनि मनकारी दर्शकहरू हुनुहुन्छ, पक्कै पनि उहाँहरूको सहयोग पक्कै पनि जुट्नेछ भन्ने पनि आशा अनि लिन चाहन्छु। त्यो पनि नानुसँग केही कुराकानी गर्न चाहन्छु। अघि नानु रुनुभयो, नानु पक्कै पनि सबैको एउटा फ्यामिली हाँसी खुसी भएर बाबाले मम्मीले स्कुल छोडेर लिन जाने छोड्न जाने गर्नुहुन्छ, तपाईँको साथीहरू पनि धेरै हुनुहुन्छ, तर पनि बाबा यस्तो बिरामी हुनुहुन्छ, त्यति बेला तपाईँलाई कस्तो लाग्छ नानु?
धेरै दुखी लाग्छ।
पक्कै पनि हाम्रो कामना छ तपाईँको बुवा एकदमै चाँडै सन्चो हुनुहुन्छ, धेरै सहयोगहरू आउनुहुनेछ भन्ने पनि सहयोग लिन विश्वास लिन चाहन्छु। के भन्नुहुन्छ यति बेला चाहिँ सम्पूर्ण तपाईँलाई हेरिरहनु भएको?
मेरो ड्याडीलाई सहयोग गरिदिनु होला।
पक्कै पनि एउटा नानु रोइरहेको छिन्, एकदमै मलाई पनि एकदमै दर्शकहरूलाई के भनिदिनुहोस् तपाईँको बुवाको लागि के सहयोगको लागि। पक्कै पनि हामीले हेरिरहनु भएको छ सम्पूर्ण दर्शकहरूले चाहिँ। नानु रोएको देख्दा मलाई पनि एकदमै गाह्रो भएर रोएँ, सम्पूर्णलाई अलिकति सञ्चालन गर्न अलिकति गाह्रो भयो, एकदमै क्षमता भन्छौँ र एकदमै सहयोग गरिदिनु होला। उहाँहरूले एकदमै दुःखद अवस्थामा छ। अलिकति आन्टीसँग केही कुराकानी गर्न चाहन्छु र अहिले उपचारहरू प्रक्रिया के कसरी भइरहेको छ अनि उपचारहरू कुन हस्पिटलमा भइरहेको छ बताइदिनुहोस् न।
अनि उपचार त 2-4 दिन भयो, फेरि उपचारको लागि हस्पिटल मुर्गियामा लगेको छौँ।
मुर्गियाको हस्पिटलमा लाग्नुभएको छ। यदि यो भिडियो सम्पूर्णले हेरिरहनु भएको छ भने सक्दो सहयोग गरिदिनु होला, आफ्नो सक्दो सहयोग गरिदिनु होला। एकदमै यही हृदयदेखि नै भन्न चाहन्छु। म आफूलाई पनि यो उहाँहरूको अवस्था देख्दा चाहिँ कार्यक्रम अलिकति उहाँहरू सोध्न पनि एकदमै गाह्रो भइरहेको अवस्था छ र आफैलाई परे जस्तो पनि हुन्छ र सम्पूर्णलाई यो भन्न चाहन्छु। उहाँहरूको परिवारमा धेरैभन्दा धेरै सहयोगको खाँचो छ, सहयोग गरिदिनु होला। र नानु एकदमै रोइरहनु भएको छ, प्लिज नरुनुहोस् है। मदनजी पनि आफ्नो सबै परिवारहरू रुँदा एकदमै रोइरहनु भएको छ, नरुनु होला। पक्कै पनि तपाईँको सबैले साथ सहयोग गर्नुहुनेछ। के भन्न चाहनुहुन्छ सम्पूर्ण बेला चाहिँ दर्शकहरूलाई?
मेरो अवस्था देख्ने दाजुभाइ दिदीबहिनी जो कोहीले हेर्नु भएको छ भिडियो सहयोग गरिदिनु होला। यही भन्न चाहन्छु। धेरै बोल्न मिल्दैन, सक्दिनँ बोल्न। मेरो समस्या सुन्नुभयो सबैले। मलाई सुतेको ठाउँबाट हिँड्ने बनाउनुहुन्छ भन्ने आशामा छु।
र उहाँले मदनजीले भने जस्तै पक्कै उहाँले चाहिँ सहयोगहरू एकदमै जुटिरहोस् र उहाँको चाहना चाहिँ पहिला जस्तै स्वतस्फूर्त रूपमा चाहिँ सहयोग हिँड्न सक्ने, हुन्छ नि परिवारसँग रमाउन सक्ने मेरो एउटा मात्रै चाहना छ भन्नुभएको छ। उहाँहरूको चाहना बुझिदिनु होला, धेरैभन्दा धेरै सहयोग गरिदिनु होला यो भन्न चाहन्छु। र धेरैभन्दा धेरै आजको भिडियो एकदमै धेरैभन्दा धेरै लाइक र धेरैभन्दा धेरै सेयर कमेन्टहरू गरिदिनु होला र धेरै नेपालीहरूमा सहयोगहरूमा पुऱ्याइदिनु होला। र मलाई एकदमै बोल्न एकदमै गाह्रो भइरहेको अवस्था छ यहाँनिर चाहिँ। बुवा, यति बेला हामी कार्यक्रम अन्त्यमा आइसकेका छौँ र सम्पूर्ण दर्शकहरूलाई के भन्न चाहनुहुन्छ, छोराको सहयोगहरूलाई के भन्न चाहनुहुन्छ?
छोराको सहयोगको लागि त हजुरहरूले सहयोग गर्नुभयो भने उही पुरानै अवस्थामा फेरि फर्किन्छ भन्ने मलाई आशा छ। हजुरहरूले सहयोग गरिदिनु होला। हजुरहरूको एक थोपा पानीको थोपाले घडा भरिन्छ, त्यस्तै तरिकाले एक रुपियाँले 100 हुन्छ, 100ले 1000 हुन्छ। त्यस्तै गर्दै लाखौँ करोडौँ जम्मा हजुरको सहयोगले भयो भने मेरो छोराको उपचार हुनेछ। हजुरलाई भन्दै मैले मेरो लागि हजुरको सिरोपर छ, सहयोग गरिदिनु होला। विदेश देश विदेशमा बस्ने दाजुभाइ इष्टमित्र छोराछोरी जति विदेशमा हुनुहुन्छ भिडियो हेर्नुहुन्छ सबैले सहयोग गरिदिनु भन्ने आशा, ठुलो आशा गर्दैछु मैले।
उहाँको आग्रह तपाईँले सम्पूर्णले स्वीकार दिनुहोला। आफ्नो छोरा, उहाँको छोरा चाहिँ एकदमै फेरि पुरानो अवस्थामा स्वस्थ भएको, पुरानो अवस्थामा हाँसी खुसी भएको हेर्न चाहनुहुन्छ। उहाँको एउटा के अरे छोराको एउटा बुवाको एउटा उपकार हुन्छ नि, त्यो चाहिँ सुनिदिनु होला भन्न चाहन्छु। र नानु के भन्न चाहनुहुन्छ सम्पूर्ण दर्शकहरूलाई बुवाको लागि?
सहयोग गरिदिनु होला पुरैले मेरो ड्याडीलाई।
सहयोग गर्नुहुन्छ सम्पूर्ण दर्शकहरूले, सम्पूर्ण भगवान् रूपी दर्शकहरूले चाहिँ सहयोग गर्नुहुन्छ। तपाईँको बुवा चाहिँ चाँडै सन्चो हुनुहुन्छ र चाँडै सन्चो भइसकेपछि हामी फेरि बुवालाई भेट्न फेरि पनि आउनेछौँ। र मदन सर के भन्न चाहनुहुन्छ? नरुनुहोस् है।
दाजुभाइ दिदीबहिनीले सहयोग गरिदिनु होला। म बोल्न सकौँ, हिँड्न सकौँ, आफ्नो परिवारलाई सम्हाल्न सकौँ, त्यही आशा व्यक्त गर्दछु। दाजुभाइ दिदीबहिनी बाबा आमासँग।
उहाँको आँसु तपाईँले देखिरहनु भएको छ। उहाँको आँसु पुस्ने चाहिँ पर्दपछि पक्कै पनि तपाईँको हुनेछ। सहयोगभन्दा धेरैभन्दा धेरै सहयोग गरिदिनु होला। धेरैभन्दा धेरै सहयोगी मनकारीहरूको आवश्यकता रहेको छ। र उहाँको हाम्रो चाहना एउटा चाहिँ उहाँको चाहिँ मुहारमा चाहिँ कृष्णजी मदनजी चाहिँ जस आफ्नो खुट्टामा उभिएको र चाँडै सन्चो भएको फेरि हामीले हेर्न पाऊँ र फेरि उहाँसँग अहिले जुन अवस्थामा हामीले अस्वस्थ भएर उहाँको अस्वस्थ अवस्थाको अन्तर्वार्ता लिइरहेका छौँ भने पक्कै पनि तपाईँको सहयोगहरूले चाहिँ उहाँ फेरि सन्चो हुने नै छ र सन्चो भइसकेपछि फेरि हामी पनि सन्चो भएको अवस्थामा फेरि उहाँसँग इन्टरभ्यू लिन पक्कै पनि पाऊँ। यो सहयोग पक्कै पनि तपाईँले गरिदिनुहुन्छ भन्ने आशा लिन चाहन्छु। यति बेला चाहिँ के भन्न चाहनुहुन्छ आन्टी?
हजुर, मेरो श्रीमानलाई सन्चो होस्, हात खुट्टा चल्ने हुनु, हात खुट्टा चल्ने गराइदिनु सहयोगले। अहिले बिस्तारामा दिसापिसाब गर्नुपर्छ। सबै देश विदेशमा रहनुहुने दाजुभाइ दिदीबहिनी सबैले सहयोग गरिदिनु होला मेरो श्रीमानको लागि, उपचारको लागि।
अनि अलिकति सोध्न चाहिँ अलिकति उपचारमा संलग्न डाक्टरहरूले चाहिँ अन्य अरू के के भन्नुभएको छ त्यो बाहेक चाहिँ?
फिजियोथेरापी नछुटाउनु, सन्चो हुन्छ भन्नुभयो डक्टरले।
फिजियोथेरापी जस चाँडै सन्चो हुनुहोस् र तपाईँको पनि जुन अहिले बिराम छ चाहिँ खुट्टा दुख्ने त्यो पनि सन्चो होस् यो पनि चाहन्छु। अनि यो सम्पूर्ण उपचारहरू जस्तै हुन्छ नि पूर्ण रूपमा निको हुनको लागि कति जति खर्च लाग्छ भन्नुभएको छ चिकित्सकहरूले, के भन्नुभएको थियो?
डक्टरले 3-4 वर्ष लाग्छ भन्नुभएको थियो उस्तै।
3-4 वर्ष लाग्छ भन्नुभएको थियो। उहाँहरू चाहिँ जो सबै सम्पूर्ण मनकारी सहयोग मनकारीहरूले चाहिँ सहयोग गरेर उहाँको जीवन चाहिँ एकदमै खुसीमय बितोस्। सम्पूर्णलाई जुन यति बेला तपाईँ रोइरहनु भएको छ तपाईँको त्यो मुहारमा चाहिँ फेरि पनि हाँसो भएको हामीले देख्न पाऊँ र फेरि पनि यसै गरी कुराकानी गर्न पाऊँ, एउटा खुसीको इन्टरभ्यू लिन पाऊँ, दुःखको इन्टरभ्यू भन्दा पनि यो भन्न चाहन्छु। र सम्पूर्ण तर्फबाट हुने सहयोगहरू चाहिँ पक्कै पनि तपाईँहरूलाई रहनेछ। यदि हाम्रो भिडियोहरू माध्यमबाट तपाईँहरूबाट सहयोग आयो भने हामीले यहाँलाई सहयोग उपलब्ध गराउनेछौँ। र सबै यति बेला चाहिँ एकदमै चिन्ताको अवस्थामा हुनुहुन्छ, नआत्तिनु होला। हामी तपाईँ सम्पूर्ण मिडियाकर्मी तपाईँहरूको साथमा छौँ, सम्पूर्ण यति बेला हामी तपाईँको साथमा छौँ र आफ्नो उपचारहरू सम्भव भएसम्म गराइरहनु होला। र हाम्रो तर्फबाट हुने सहयोग र हाम्रो तर्फबाट हाम्रो माध्यमबाट आएका सहयोगहरू आएका छन् र आउनेछन् भन्ने पनि आशा लिन चाहन्छु। र यदि आएको खण्डमा चाहिँ हामीले त्यो सहयोग रकम, त्यो सहयोग लिएर चाहिँ तपाईँहरूमाझ पक्कै पनि हामी तपाईँहरूमाझ फेरि पनि आउनेछौँ। र यति बेला सम्पूर्ण दर्शकहरूलाई के भन्न चाहन्छौँ भने उहाँको आज भिडियो हेरिसक्नु भएको छ, एकदमै दुःखद अवस्था छ उहाँहरूको, एकदमै चाहिँ दुःखद अवस्थामा रहेको छ। उहाँहरूलाई चाहिँ एकदमै धेरैभन्दा धेरै सहयोगको खाँचो छ, धेरैभन्दा धेरै सहयोगी नेपालीहरूको मनको खाँचो छ। हामी नेपालीहरू पक्कै पनि धेरै सहयोगी छौँ, धेरै सहयोगी छौँ। एउटा कसैको दुःख हेर्न सक्दैनौँ, हाम्रो एउटा नेपालीको राम्रो बानी पनि भन्न चाहन्छु। र यदि तपाईँले हाम्रो माध्यमबाट तपाईँले सहयोग गर्न चाहनुहुन्छ भने हामीले चाहिँ उहाँहरूको ब्याङ्कको खाता नम्बर चाहिँ हाम्रो भिडियोको तल चाहिँ राखिदिएका हुन्छौँ, भिडियोमा चाहिँ फोटो बनाएर राखिदिएका हुन्छौँ। त्यो माध्यमबाट उहाँको खाता नम्बरबाट पनि तपाईँले सहयोग गर्न सक्नुहुन्छ प्रत्यक्ष रूपमा। र हामी मिडिया सप्तक मिडिया प्रणाली मार्फत तपाईँहरूले सहयोग गर्न चाहनुहुन्छ भने हामीले चाहिँ सम्पर्क नम्बर उपलब्ध डिस्क्रिप्सनमा पनि उपलब्ध गराएका हुनेछौँ। त्यहाँबाट सम्पर्क गर्न सक्नुहुन्छ, आफ्नो सहयोगको लागि सम्पर्क गर्न सक्नुहुन्छ। उहाँ प्रत्यक्ष रूपमा आफै भेटेर आएर पनि सहयोग गर्न चाहनुहुन्छ भने पनि सक्नुहुन्छ र हामीले खाता नम्बर उपलब्ध गराइदिएका हुन्छौँ, त्यहाँबाट पनि सहयोग गर्न सक्नुहुन्छ। र आजको भिडियो धेरैभन्दा धेरै सेयर गरिदिनु होला, लाइक गर्नुहोला, कमेन्ट गर्नुहोला र धेरैभन्दा धेरै नेपालीहरू सहयोगी नेपालीहरूमाझ पुर्याइदिनु होला भन्दै आजको श्रृङ्खलाबाट म सुदीप पनि बिदा हुन्छु। नमस्ते।
हजुर
मेरो मम्मी अस्ति कुर्सी गएको बेला
हो, मम्मी त्यस्तै हुनुहुन्छ हजुर। के भयो?
मेरो मम्मी पनि अब सुगर अब पहिला मेन्टल भएपछि यहाँ बाबाको डिप्रेसन हुनुभयो, अन्त त्यस्तै कुर्सी, हजुर व्हिलचेयर त पर्दैन, कुर्सी दिसा पिसाब गर्ने कुर्सी हुन्छ नि बाहिर,
यस्तै व्हिल चेयरमा गर्नु पर्छ, व्हिल चेयरमा जानु। ए कुर्सी, कुर्सी हुन्छ।
किन होला यिनीहरू घुर्छ नि।
त्यसमा चाहिँ कहिले कहिले बिस्तारैमा गर्नुहुन्छ, बिस्तारै दिसा पिसाब गर्ने।
ए के सुगर भएको थियो कि? सुगरले हान्यो, सुगरले हान्दो रहेछ कि?
सुगर अब हजुर अनि त्यसपछि पहिला मेन्टलको अब।